आयो, काम भएन, सर्बर डाउन भयो भने फर्किनु पर्यो।
फर्किने, दिनभरि लाइन बस्यो भने फर्किनु पर्यो।
पैसा हुने मान्छेलाई चाहिँ लाइन बसिराख्नु परेन क्या, पैसा तिरेपछि काम भइहाल्ने रहेछ।
सर्भर डाउनहरू धेरै हुने, अस्ति फर्म भर्दा 4-5 दिन लाग्यो हामीलाई।
सिस्टम प्रणाली अलिक खराब छ। खराब छ कि अस्ति सोमबार आएको सर्भर डाउन भयो।
बिहानैदेखि नै मतलब 8 बजेदेखि नै गऱ्यो भने अलिक सहज तरिकाले र सुलभ तरिकाले हुन्थ्यो भन्ने लागिरहेछ।
सेवा प्रणाली त सर्भर चाहिँ हिजो 2-3 दिनदेखि डाउन छ भन्नुभएको थियो, हिजो पनि अस्ति पनि।
10 बजे आउनको लागि हामी बिहान 6 बजे नआइकन यहाँ पालो आउने सम्भावनै देखिएन।
अस्तिको मान्छेहरू पनि आज लाइन लागिरह नि त, अनि त्यही भएर चाहिँ दुःख भयो नि त।
सेवा सुविधा के भनौँ, बिहान 9:30 बजीदेखि आएर लाइन बस है, 9 बजेदेखि आएर लाइनमा बसिरहेको हुन्छ। अब एकैचोटि 1 बजे 2 बजे पालो आउँछ, अनि त्यति बेला सर्भर डाउन भनेपछि हामीलाई जनताहरूलाई दुःख भयो नि त।
बिचौलियाहरू मार्फत नै काम हुन्छ, भित्रभित्र सेटिङमा भन्ने कुरा नि आइरहेछ।
सोध्नुहुन्छ तपाईँहरूले केही सेवा चाहिन्छ भन्नुहुन्छ, त्यो सेवा भन्नु नै साहित्य होला जस्तो लाग्छ मेरो बुझाइमा पनि।
नेपालमा बिचौलिया छैनन् भन्न त मिल्दै मिल्दैन, सबै ठाउँमा छ होइन, भ्रष्टाचार नहुने, बिचौलिया नहुने होइन।
लाइनको हिसाबले पनि अब लापरवाही छ होइन, अलिकति अगाडि आउने पछाडि आउनेलाई चाहिँ पछाडि आउनु हुनेहरूले चाहिँ अलिक दुःख दिइरहेछ भन्ने झगडा भइरहेको देख्छु होइन।
अब सरकारले नीति नियम ल्याउँछ भन्ने कुरामा कस्तो हुन्छ भने त्यो सरकार आफू आफू मात्रै जुटिरहेको हुन्छ, जनताको समस्या कहिले पनि बुझेको जस्तो लाग्दैन क्या।
दिनको यतिजना भनेर टोकन काटिदियो भने मान्छे त्यो अनुसारले सजिलो हुन्छ जस्तो लाग्छ, धेरैको भिड लाग्दैन थियो जस्तो लाग्छ।
नमस्कार, म अमृता तामाङ। दर्शकवृन्द, आज हामी आइपुगेका छौँ एयरपोर्ट स्थित यातायात कार्यालय। यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ यहाँबाट सेवा लिने सेवाग्राहीको भिड। यहाँ सिस्टम अनुसार चलेको छ कि छैन, यहाँको सिस्टम प्रणाली कस्तो छ, यहाँबाट सेवाग्राहीले कस्ता किसिमका सेवा सुविधा पाइरहेका छन् र कस्ता किसिमको समस्या भोग्नु परेको छ, आउनुहोस् हामी उहाँहरूसँग प्रत्यक्ष कुरा गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुरको परिचय?
लोकबहादुर खत्री।
यहाँ कुन ठाउँदेखि आउनुभयो?
म त सरस्वत नगर।
यहाँ के का लागि आउनुभयो?
म लाइसेन्स लिनलाई। ट्रायल पास।
भएको।
हजुर।
कस्तो लाग्यो यहाँको सिस्टम प्रणाली?
ठिक छ म्याम, सिस्टम ठिक छ, पहिलाको जस्तो धाँधली हुन्न, अहिले चाहिँ ठिक छ।
अहिले चाहिँ यो बिचौलियाहरू मार्फत गर्ने भन्ने चाहिँ छैन?
छैन, त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन, ठिक छ।
तपाईँले चाहिँ यस्तो ट्रायल पास गरिसक्नु भएको छ, कुनै पनि किसिमको समस्याहरू भोग्नु पऱ्यो कि परेन?
नै, त्यस्तो त भोग्नु परेन यहाँ। केही भोग्नु परेन।
अब यस्तै यसरी नै अब जुन हामीले अरूलाई लिँदा चाहिँ सर्भरहरू डाउन भयो भन्ने कुरा नि आइरहेको थियो।
हजुर।
होइन, अब त्यसलाई चाहिँ कसरी गर्यो भने चाहिँ जस्तै तपाईँले जस्तै दुःख पाउँदैन अरूले जस्तो लाग्छ तपाईँलाई?
अब हिजो त सर्भर डाउन थिएन, हिजो आएर नि म गएको। अब सर्भर डाउन हुनलाई अब तिनीहरूले अब आफ्नो सिस्टमहरू हुन्छ नि त, अब सर्भर कुन रिजनले हो त्यो मेन रिजन पत्ता लगाएर सर्भर डाउन नहुने र हामीले दुःख नहुने काम गर्नु
त्यही त। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुरको परिचय?
मेरो खगेन्द्र श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
म अहिले घर चाहिँ खोटाङ हो, म चाहिँ अहिले नयाँ बस्ती।
के को लागि आउनुभयो यहाँ?
यहाँ चाहिँ साथीको लाइसेन्सको फर्म भरेको थियो, अनि त्यही भएर।
कस्तो लागिरहेछ यहाँलाई यहाँको सेवा सुविधा?
यहाँको त्यही हो, सर्भर डाउनहरू धेरै हुने, अस्ति फर्म भर्दा 4-5 दिन लाग्यो हामीलाई।
एउटा फर्म भर्नै 4-5 दिन लाग्यो?
हजुर, 4-5 दिन लाग्यो हामीलाई।
4-5 दिनसम्मै सर्भर डाउन?
हजुर, अनि बल्ल बल्ल त्यही अनलाइनबाट एउटा दाइले भरिदिनु भएको थियो, त्यही पनि डेट अफ बर्थ त्यो मिस्टेक भएछ क्या, त्यही भएर यहाँ बुझ्न आएको, फेरि बानेश्वर पुग्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
बानेश्वरमा जानु पर्यो फेरि यहाँ मिलेन।
हजुर, मिलाउनलाई। मिल्दैन।
नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुरको परिचय?
मेरो नाम मिना लामा।
मिना लामा, कहाँदेखि आउनुभयो?
खलीबाट।
यहाँ चाहिँ के को लागि आउनुभयो?
म लाइसेन्स पास भएपछि के भन्छ राजस्व तिर्न, त्यही लिन।
यहाँले ट्रायल चाहिँ कहाँ दिनुभयो?
ट्रायल मैले दक्षिण ढोका।
दक्षिण ढोका, यहाँको चाहिँ दक्षिण ढोका।
हजुर हजुर हजुर।
यहाँको सेवा प्रणाली चाहिँ तपाईँलाई कस्तो लाग्यो?
सेवा प्रणाली त सर्भर चाहिँ हिजो 2-3 दिनदेखि डाउन छ भन्नुभएको थियो, हिजो पनि अस्ति पनि मेरो श्रीमान आउनु भएको रहेछ, उहाँले चाहिँ बन्द छ, आज चाहिँ ट्राई गरेर यसो खुल्ला छ कि भनेर हेर्न जाउँ भन्नुभएको थियो, आज चाहिँ खुल्ला रहेछ।
कस्तो लागिरहेछ यहाँलाई यहाँको सेवा सुविधा?
सेवा त अब अरू साथीहरूले भन्नुभएको अनुसार चाहिँ अलिकति उहाँहरूले धेरै दुःख पाउनु भएछ, बार बार आउनुपर्ने जानुपर्ने।
हजुर।
ठ्याक्कै म चाहिँ लकिली आएको दिन काम भयो मेरो चाहिँ, त्यो ठिकै लागिरहेछ।
यहाँतिर चाहिँ अब सरकारी कार्यालयतिर बिचौलियाहरू मार्फत नै काम हुन्छ, भित्रभित्र सेटिङमा भन्ने कुरा नि आइरहेछ, के छ यो
सुन्नुमा चाहिँ आएको हो, तर म चाहिँ धेरैचोटि आफूले पनि ट्राई गरेर गरे भएर आफैमा कन्फिडेन्ट थियो, अनि त्यस कारण मलाई त्यतिर ध्यान चाहिँ दिएन, तर आउनु चाहिँ हुन्छ नै। सोध्नुहुन्छ तपाईँहरूले केही सेवा चाहिन्छ भन्नुहुन्छ, त्यो सेवा भन्नु नै साहित्य होला जस्तो लाग्छ मेरो बुझाइमा पनि।
सरकारले चाहिँ कस्तो खालको नीति नियम ल्यायो भने सम्पूर्ण जनताले सुविधा पाउँछ होला जस्तो लाग्छ तपाईँले? अहिले त धेरै दुःख भइरहेछ, समस्या छ भन्ने कुरा
लाइनमा पनि अब लाइनको हिसाबले पनि अब लापरवाही छ होइन, अलिकति अगाडि आउने पछाडि आउनेलाई चाहिँ पछाडि आउनु हुनेहरूले चाहिँ अलिक दुःख दिइरहेछ भन्ने झगडा भइरहेको देख्छु होइन। अब त्यसको लागि चाहिँ अब कन्ट्रोल गर्ने कोही खटाइदिनु भयो भने चाहिँ उहाँहरू आफैले गरिदिनु भयो भने चाहिँ अनि टोकन सिस्टम गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ टोकन सिस्टम छैन।
हजुर, लाइनमा चाहिँ कुनै अगाडिको पछाडिको मान्छे अगाडि नै गइरहेको छ।
हजुर, म आउने बेलामा कतिजना मान्छे डिस्कस गरिरहनु भयो देखा भएर चाहिँ मैले टोकन सिस्टम भइदियो भने चाहिँ कसैले कसैको लाइनमा पनि मिच्दैन थियो होला जस्तो लाग्छ कि। अनि अब दिनको यतिजना भनेर टोकन काटिदियो भने मान्छे त्यो अनुसारले सजिलो हुन्छ जस्तो लाग्छ, धेरैको भिड लाग्दैन थियो जस्तो लाग्छ।
सबैको आफ्नो आफ्नो काम हुन्छ होइन?
हजुर।
फिक्स टाइममा आज मेरो पालो भयो नि त्यस्तो चाहिँ छैन होइन यहाँ? आजको दिन चाहिँ मेरो पालो हो भन्ने खालको चाहिँ आयो, काम भएन, सर्बर डाउन भयो भने फर्किनु पर्यो।
छैन, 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 त्यो त छैन। फर्किने, दिनभरि लाइन बस्यो भने फर्किनु पर्यो। त्यस्तो चाहिँ लाइन बस्यो बस्यो अनि उहाँहरूको सिस्टम, उहाँहरू यहाँको सिस्टम चाहिँ छैन भन्नु साथै हामी फर्किनु पर्ने अवस्था छ।
सूचना टाँसेर पनि
बरु सूचना टाँसिदिनु भएको भए चाहिँ सजिलो हुन्थ्यो। अनि सबभन्दा मेन चाहिँ अरू हस्पिटलतिर जस्तै टोकन सिस्टम गरिदिनु भए चाहिँ अति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी आइपुगेका छौँ एयरपोर्ट स्थित यातायात कार्यालय। यहाँ चाहिँ सेवाग्राहीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँ चाहिँ सिस्टम प्रणाली गतिलो नभएको र सर्भरहरू डाउन भइराख्ने भएर यहाँबाट सेवा लिने सेवाग्राहीहरूले समस्या भोगिराख्नु भएको भनेर उहाँहरूले बताउनु भएको छ। आउनुहोस्, हामी अर्को एकजना व्यक्तिसँग पनि जोडिनेछौँ। नमस्ते सर।
नमस्ते, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम ऋषिराम पाण्डे, म नवलपरासीदेखि। म चाहिँ लाइसेन्सको सिलसिलामा चाहिँ यहाँ आएको थिएँ।
कस्तो छ यहाँको सेवा सुविधा प्रणाली?
सेवा सुविधा त कस्तो छ भने अलिकति सुधार गर्न पर्ने नै छ, किनभने यो लाइन हामी बिहान कति बजे 6-7 बजेदेखि हामी यहाँ थियौँ। अफिस खुल्ने समय भनेको 9-10 बजेतिर, अनि हामी त्यहाँ आइपुग्दासम्म यहाँ लगभग 100 जनाको जमात भइसकेको हुन्छ होइन। अनि कुन अलिकति यो व्यवस्था गऱ्यो भने अलिक सजिलो हुन्थ्यो। बिहानैदेखि नै अब यो 10 बजेसम्म आउँदाखेरि यहाँ धेरै नै हुन्छ होइन। बिहानैदेखि नै मतलब 8 बजेदेखि नै गऱ्यो भने अलिक सहज तरिकाले र सुलभ तरिकाले हुन्थ्यो भन्ने लागिरहेछ। सुधार गर्नुपर्ने त धेरै कुराहरू छन् होइन। यो जुन व्यवस्था छ योभन्दा अझै केही सुधार गरे राम्रो हुन्थ्यो भन्ने लागिरहेछ।
तपाईँले चाहिँ कस्तो किसिमको समस्या भोग्नुभयो यहाँ अहिले?
हाम्रो समस्या त अब हामी आउनु बिहानै आउनु पऱ्यो होइन। अब अफिस खुल्ने समय भनेको 10 बजे, 10 बजे आउनको लागि हामी बिहान 6 बजे नआइकन यहाँ पालो आउने सम्भावनै देखिएन।
6 बजे आइपुग्दा तपाईँको कतिखेर पालो आयो अहिले?
6 बजे आएपछि हाम्रो 11 बजे, 11 बजे बल्ल हामी त्यहाँभित्र पुग्न सफल भयौँ क्या।
हजुर, अहिले 12 बजिसकेको छ, तपाईँको काम बन्यो?
अहिले मेरो काम बनिसक्यो यति बेला बल्ल।
यहाँ चाहिँ कस्तो छ यो लाइनहरू बस्दा बिचबाट घुस्ने यताउति हुने, भित्रबाटै काम हुने कि छ कि?
अब त्यो भिड बढी भइसकेपछि त त्यो स्वाभाविक नै हो होइन। अब सबैलाई हतार भएको हुन्छ। अब त्यो समस्या चाहिँ छ, किनभने त्यो भित्रै यो प्रशासनले नै मिलाउनु पर्ने हुन्छ। त्यो टोकन सिस्टम बनाएर हुन्छ अथवा कसरी हुन्छ होइन, यो समयभन्दा यति पहिला कर्मचारी आएर हुन्छ कसरी, त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ।
यो चाहिँ अनि बिचौलियाहरू मार्फत नै काम गरेर भन्ने पनि सुन्दै आएका छौँ, त्यो चाहिँ कतिको जानकार हुनुहुन्छ तपाईँले यसबारे?
अब बिचौलिया त अब सायद नेपालमा बिचौलिया छैनन् भन्न त मिल्दै मिल्दैन, सबै ठाउँमा छ होइन। भ्रष्टाचार नहुने, बिचौलिया नहुने होइन, त्यो त छँदै छैन। त्यो नहुने भने त जनताले सुख पाइहाल्थे। त्यो त छ, जहाँ पनि पाइराखिन्छ। अब त्यस्तो नहुने भन्ने छैन कहीँ पनि।
सोझा साझा जनताले चाहिँ यसरी लाइन आएर दुःख पाइरहेको
होइन, सोझा साझा जनताले त दुःख पाउने त सबै ठाउँमा पाइरहेछ, यहाँ मात्रै होइन, सबै ठाउँमा पाइरहेको हुन्छ।
सरकारले चाहिँ कस्तो खालको नीति नियम ल्यायो भने चाहिँ यो सिस्टमेटिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले नीति नियम ल्याउँछ भन्ने कुरामा कस्तो हुन्छ भने त्यो सरकार आफू आफू मात्रै जुटिरहेको हुन्छ, जनताको समस्या कहिले पनि बुझेको जस्तो लाग्दैन क्या। सरकारले त्यो जनतालाई दुःख भयो कि भनेर सोच्ने समय सरकारलाई छ जस्तो लाग्दैन। त्यस्तो छ कन्डिसन अहिले।
धन्यवाद दाइ।
ल, धन्यवाद।
नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम मदन शाह।
यहाँ चाहिँ के को लागि आउनुभयो?
लाइसेन्स फर्मको लागि।
कति बजेदेखि आउनुभयो?
10 बजे।
10 बजे।
हजुर।
10 बजेदेखि अहिलेसम्म लाइनमा हुनुहुन्छ। कस्तो छ यहाँको सिस्टम प्रणाली?
गाह्रै छ।
सिस्टम प्रणाली अलिक खराब छ।
खराब छ कि अस्ति सोमबार आएको सर्बर डाउन भयो, अनि आज आएको, आज पनि खै अब पालो अहिलेसम्म आएन।
सोमबार दिनभरि नै सर्बर डाउन?
हजुर।
सर्बर डाउन हुँदा पनि
बिहान आएर फर्केर गएको।
13 गतेदेखि आज खोलेको।
13 गते आज खोलेको, आज पनि अब यस्तो भिडभाड छ, अब खै म्यानेज गर्नुपर्ने यो कुराहरू।
यस्तो यहाँ चाहिँ लाइनबाट भित्रभित्र छिर्ने, भित्रभित्रबाट काम हुने त्यस्तो पनि भइरहेछ बिचौलियाहरू?
त्यस्तो त थाहा भएन ल, त्यस्तो देखाएको छैन। अब
हामी आएर लाइन बसेको त्यस्तो भयो भएन के थाहा।
हामी लाइन बसेको छौँ, अब भित्र के भइरहेको त्यो चाहिँ थाहा भएन।
कस्तो किसिमको नीति नियम ल्यायो भने सरकारले चाहिँ हामी जस्तो जनताले यस्तो दुःख पाउँदैन होला जस्तो लाग्छ?
हजुर, अब जसको जुन डेटमा हो नि त्यसै डेटमा काम हुनुपर्ने क्या, त्यो सर्भरहरू मिलाउनु पर्ने यो माथिल्लो सिस्टमहरू।
यहाँ चाहिँ त्यो सर्भरहरू बनाउने त्यस्तो सिस्टमहरू चाहिँ सिस्टमेटिक छैन भन्नु
जसको डेट छैन छैन, त्यस्तो भयो भने त आज दुःखै हुन्थेन नि हामीलाई।
चाहिँ
अस्तिको मान्छेहरू पनि आज लाइन लागिरह नि त, अनि त्यही भएर चाहिँ दुःख भयो नि त।
यत्रो मान्छे न
अस्तिको, त्योभन्दा अस्तिको, अनि त्यसपछिको डेट भएको मान्छेहरू सबै हामी यो 4-5 दिनको डेटको मान्छे हो नि त।
आइतबारदेखि।
एक एक डेटमै काम भयो भने त यस्तो धेरै लाइनमा बसिरहनु परेन नि।
भनेपछि यहाँबाट चाहिँ उहाँहरूले तपाईँहरूले चाहिँ राम्रो खालको सेवा दिन सक्नु भएको छैन जनतालाई,
अब नेपाल हो यस्तै हो, ठिकै छ, खुसी छ, ठिकै छ।
दुःख पाइरहनु भएको छैन।
दुःख चाहिँ छ, अब नेपालमा यस्तै हो म्याम।
धन्यवाद यहाँलाई। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, मेरो पुनम घिमिरे खड्का हो।
हजुरको परिचय? यहाँ चाहिँ कहाँदेखि आउनुभयो,
यहाँ यहाँ टाढाघारी
के को लागि आउनुभयो,
यो ट्रायलको लागि, यो बायोमेट्रिक गर्नको लागि।
कस्तो लागिरहेछ यहाँको सेवा सुविधा?
खै सेवा सुविधा के भनौँ, बिहान 9:30 बजीदेखि आएर लाइन बसा है। आज त अलिक छिटो भयो। अस्ति आइतबार आएको थिएँ, आइतबार आएको थिएँ, आइतबार 9:30 बजीदेखि लाइन बसेको 1 बजे पालो आएको थियो।
हजुर,
ठिक्क ढोकामा पुगेपछि सर्बर डाउन भनेर त्यतिकै फर्किनु पर्यो।
फेरि आज आउनुभयो, किन त्यो दिन फेरि सर्भर चाहिँ बनाउनु भएन?
अनि आजको डेट थियो, अनि आज आएको। बनाउनु भएन उहाँहरूले, त्यो सर्बर डाउन भनेर सूचना नाचिदिनु भयो। सूचना नाचिसकेपछि फेरि खोल्न मिल्दैन भनेर भन्नुभयो। अनि त्यतिकै हामी फर्क्यौँ, 2 बजे 3 बजे पछाडि बस्यौँ अनि फर्क्यौँ।
कस्तो खालको प्रणाली ल्यायो भने चाहिँ यस्तो सिस्टम, यो सरकारी कार्यालय हो होइन, हामी जनताले त दुःख पाइरहेछ नि त, कस्तो खालको नीति नियम ल्यायो भने चाहिँ यस्तो जनताले दुःख पाउँदैन होला जस्तो लाग्छ तपाईँलाई?
अब खै कस्तो भनौँ क्या, यो भएन क्या, यो कम्प्युटरहरू अब यो सिपियुहरू हुन्छ नि, यो चाहिँ राम्रो राम्रो ल्याउनु पऱ्यो क्या, नत्र बिहानदेखि आएर मान्छेहरू 9 बजेदेखि आएर लाइनमा बसिरहेको हुन्छ। अब एकैचोटि 1 बजे 2 बजे पालो आउँछ, अनि त्यति बेला सर्बर डाउन भनेपछि हामीलाई जनताहरूलाई दुःख भयो नि त। अनि फेरि अर्को डेट लिनुहुन्छ। अब हिजो आउने पनि त्यस्तै भयो, उहाँहरूलाई पनि दुःख भयो। अब हिजोको आजको थपिँदाखेरि झन् लामो लाइन हुन्छ, टाइम लाग्छ।
कस्तो लागिरहेछ यहाँ चाहिँ पालो अगाडितिर छिराउने, भित्रभित्र काम हुने पनि गरेको पाइएको छ तपाईँहरूले?
छ काहीँ त्यस्तो पनि छ, काहीँ काहीँ त्यस्तो बुझिरहेको छ होइन। हामीलाई पनि त्यो चाहिँ कुरा आएको थियो, तर अब हामीले किन पैसा दिदी गर्ने, बरु 2-4 घन्टा दुःख गरौँ न त, अनि आफ्नै पालोमा बसौँ भनेर चाहिँ अनि आफै लाइन बसेर
हजुर, चाहिँ पैसा तिर्न सकेन भने चाहिँ अब यसरी दुःख पाउनु पर्यो, पैसा हुनेको भित्रभित्र काम हुने होइन।
पैसा हुने मान्छेलाई चाहिँ लाइन बसिराख्नु परेन क्या, पैसा तिरेपछि काम भइहाल्ने रहेछ।
धन्यवाद यहाँलाई धेरै धेरै। दर्शकवृन्द, आज हामी एयरपोर्ट स्थित यातायात कार्यालय आएर यहाँ सेवाग्राहीसँग छलफल गर्यौँ। यहाँ कस्ता किसिमका समस्या भोग्नु परेको छ र कस्ता किसिमका सेवा सुविधा पाइरहनु भएको छ। धेरै जसोले यहाँ समस्या रहेको र समस्या अहिलेको सर्भर डाउनको समस्या रहेको भनेर पनि बताउनु भएको छ। सरकारले जनतालाई सुविधा हुने गरी सर्भरमा आइटीहरू जुन प्राविधिक व्यक्तिहरू नियुक्त गरेर कस्तो किसिमले सेवाग्राहीलाई राम्रो सेवा दिन सकिन्छ त्यसबारे सोच्नु जरुरी देखिन्छ। आगामी दिनमा हामी यस्तै गतिविधि लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।